यो सम्पाङ सर आएपछि टेलिफोनवाला र खाद्यान्नवाला अलि तातेको त छन्, तात्ने हो कि सेलाउने हो भने फिक्स छैन।
हजुर।
यहाँ नहुँदासम्म भन्न सकिने स्थिति छैन। राज्यले आजसम्म गरेको भन्ने कुरा केही पनि छैन। यहाँ मान्यहरू जितेर जान्छन्, फर्केर आउँदैनन्।
दर्शकवृन्द, यतिखेर हामी छौँ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 चौरा भन्ने ठाउँमा। हामीसँग हुनुहुन्छ यतिखेर यहीँको स्थानीय पूर्व इन्सपेक्टर महेन्द्र सिंह बुढाथोकी। सर, स्वागत गरेँ हजुरलाई, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम कुशलले हुनुहुन्छ?
आरामै हजुर, यहीँको स्थानीय हजुर।
हजुर, यहीँको स्थानीय सर। यतिखेर निकै चर्चा छ यो दार्चुला दुम्लिङको।
हजुर,
कस्तो लागिरहेछ हजुरहरूलाई यो अहिले एउटा झोलुङ्गे पुल माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा बन्दैछ नि?
हामीलाई त धेरै खुसी लागेको छ। हाम्रो यस्तो विकट ठाउँमा अहिलेसम्म त्यो ठाउँमा पुल हुल भएको पनि थिएन।
हजुर,
यो सम्पाङ सरको पहलले गर्दाखेरि पुल बन्दैछ, खुसी लागेको छ। सबै जनताहरू हामी सबै खुसी छौँ हजुर, आत्मादेखि खुसी छौँ हामी सबै।
खुसी हुनुहुन्छ है? आवश्यकतै थियो यहाँ,
आवश्यकतै थियो त्यहाँ पनि।
तर पनि कतिपयले सामाजिक सञ्जालमा भन्नुहुन्छ कि त्यहाँनिर अब महाकालीमा भनेर चाहिँ माथि अर्कै ठाउँमा पुल लगाइयो भन्ने पनि कुरा गर्नुहुन्छ।
यो पनि आवश्यक पर्छ। यो पुल पनि काठे धुम्लेभन्दा त्यो महाकालीको त झन् आवश्यक हो।
हजुर।
त महाकालीको लागि इन्डियाको स्वीकृति हुनुपर्छ।
ओहो।
त्यही हिसाबले गर्दाखेरि सेकेन्डमा यो पनि मान्यतै होला। यसमा चाहिँ आवश्यकै पर्ने ठाउँ हो यो पनि।
तपाईँले आफ्नो जुन होइन एउटा इन्सपेक्टर बन्नुभयो होइन, आफ्नो क्षेत्रमा कति वर्ष त्यो क्षेत्रमा काम गर्नुभयो?
हजुर, मैले 30 वर्ष गरेँ।
30 वर्ष जति।
हजुर हजुर,
तर तपाईँहरू यहीँको पहिलेदेखि स्थानीय होइन?
पहिलेदेखि स्थानीयको हामी।
कति पुस्ता भयो तपाईँहरू यहाँ बसिरहनु भएको छ?
3टा पुस्ता भयो मेरो, बाजेको बुबाको मेरो।
3 पुस्ता। यो ठाउँलाई छोड्न चाहनुहुन्न तर?
अब जन्मस्थानलाई कसरी छोडौँ? खलङ्गातिर गए पनि बढी जसो यहीँ आइन्छ हामी।
के मनपर्छ हजुरहरूलाई आफ्नो जन्म ठाउँ, आफ्नो ठाकथलो मन त परि नै हाल्छ सबै ठाउँ, तर अब बाहिरदेखि आउँदा त धेरै दुर्गम विकट ठाउँ देखिन्छ क्या यहाँनिर। किन तपाईँहरूलाई चाहिँ यहीँ होइन?
हाम्रो जन्मस्थान पनि भयो, यहाँ पूजाआजा गर्दाखेरि आफ्नो स्थानीय नातेदारहरू सबै यहीँ भयो, बुवा आमा सबै यहीँ, त्यही हिसाबले यहीँ साथीभाइहरू सबै यहीँ हुनाले ठिक लाग्छ यहीँ आफ्नै जन्मस्थानमा।
ए रमणीय ठाउँ छ, अलिकति दुर्गम भए पनि हिमाल चारैतिर देख्न पाइएको छ होइन?
हजुर, दुर्गम त यहाँ दुर्गम ठाउँ हो। राज्यले आजसम्म केही पनि हेरेको छैन हाम्रो ठाउँलाई। यहाँ मान्यहरू जितेर जान्छन्, फर्केर आउँदैनन्।
हजुर। ए
यो हारेर पहिलोचोटि आउने भनेको हाम्रो राजेश सामन्त, अहिलेको स्वतन्त्र पार्टीको उम्मेदवार फर्स्ट हो।
ए हजुर।
हारेर पनि यहाँ आउनुभएको छ।
ए हारेर पनि उहाँ उम्मेदवार चाहिँ आउनुभयो।
आएर आउनुभयो, जनताको दुःखसुख हेरेर जानुभयो। न त जितेपछि कोही पनि आउँदैन यहाँ।
यहाँका समुदाय कुन कुन समुदाय बसोबास गर्नुहुन्छ प्राय?
यहाँ बुढाथोकी पनि छन्, अनि जुवारी, रोकाया, दामी, बिष्ट, भण्डारी, तामाङ पनि छन्। यहाँ जातिहरू धेरै छन्, बुदियालहरू छन्।
तर समाज चाहिँ तपाईँहरू सौकै हो सबै समाज?
सौकै हो, सबै सौकै हो।
जस्तै यहाँनिर एउटा खाने पानीको अलिक सुविधा जस्तो देखियो होइन तपाईँहरूको ठाउँमा?
हजुर हजुर हजुर, खानेपानी त ठिकै छ।
पिउने पानी ठिक छ? बाटो सबभन्दा समस्या बाटो,
बाटो अनि सञ्चारको छैन। 4 वर्ष भयो, 10 बजे मतलब 8 बजे बिहान आउँछ, बेलुका 6 बजे जान्छ यो नेटवर्क। स्थानीयमा हामीले भन्दा भन्दा केही पनि भएन, लाइन भएन।
लाइन।
यो हाम्रो फोनको लाइन दुई सञ्चारमा 5-6 चोटि गइयो, केही पनि भएन।
अह अह
4 वर्ष लगातार भयो यहाँ फोन। योभन्दा अघिल्लो सरकारको पालोमा चाहिँ थियो फोन, राति पनि आउने। यो नयाँ सरकार, यो स्थानीय सरकार, पालिका सरकार 4 वर्ष भयो आएको, त फोनको हालत डमाडोल छ यहाँको स्थिति।
हेलो गर्न पनि गाह्रो छ।
गाह्रो छ, बेलुका त हलै हुन्न, इन्डियाको भरमा हो हामी।
तर भन्छन् एआई र होइन, यतिखेर त एआईको जमाना छ पनि भन्छन् नि,
जमाना त छ, यहाँ चाहिँ पुगेको छैन त्यस्तो छ।
प्रविधिको जमाना। तर यहाँ चाहिँ एउटा
धेरै टाढा हो त्यसको लागि। हाम्रो यो गाउँ समाज धेरै टाढा हो। त्यो फोनको सुविस्ता, बाटोघाटोको, खाद्यान्नको समस्या समस्या छ यहाँ चारोतर्फ। राज्यले आजसम्म गरेको भन्ने कुरा केही पनि छैन यहाँ। सब स्थानीयहरूले आफ्नो श्रमदानमा बिजुली बनाएको पनि श्रमदानमै हो, कसैको होइन। विद्युत जलाएको हाम्रो 25 वर्ष भयो।
हजुर। तर अहिले त अब फेरि टेलिकमहरूले यहाँनिर टावर सावर राखिदिने जस्तो कुरो पनि सुनिन्छ, यो के हो आज?
यो सम्पाङ सर आएपछि टेलिफोनवाला र खाद्यान्नवाला अलि तातेको त छन्, तात्ने हो कि सेलाउने हो भने फिक्स छैन।
हजुर,
यहाँ नहुँदासम्म भन्न सकिने स्थिति छैन। यो मुखको भरमा चाहिँ केही हुनेवाला छैन। यिनीहरूको जबसम्म काम गरे देखाएपछि बल्ल हामीहरूले त्यो गर्ने भयो।
काम गरेर देखाउनु पर्यो,
यो मुखले भन्ने कुरामा कसैको विश्वास मान्दैन हामी, त्यस्तो स्थितिमा छौँ।
विश्वास गर्न सकिन्छ। हर्क साम्पाङज्यूले यहाँ पाइला चालिसकेपछि चाहिँ उहाँहरूले पनि यसो राजनीति भन्नुभयो होला होइन?
तातिनु भएको छ। हजुर, पालिकाले पनि अध्यक्षजी अस्ति आउनुभएको थियो, उहाँले पनि आश्वासन दिएर जानुभएको छ।
हजुर,
खाद्यान्नको चामल आउनु पनि सुरु भयो, 4 महिनासम्म चामल आएको थिएन।
ए यहाँ
अनि यो फोन खराब भएको, टावर खराब भएको त 4 वर्ष भयो, बल्ल दूरसञ्चार तात्दैछ साम्पाङ सर यहाँ आएपछि।
त्यस्तो अब जस्तै यहाँदेखि हामी लगभग 40 काम गर्ने ठाउँदेखि त 40-50 मिनट लाग्ने रहेछ, यहाँदेखि झन्डै आधी घन्टा लाग्ने रहेछ त्यो ढारे डाँडा फोजी चलाउनु जानलाई।
लाग्छ त्यो टाढो। हजुर,
निकै कठिन शास्ति।
कठिन छ, कठिन छ, समस्या छ। मान्छे बिरामी भए पनि खलङ्गामा फोन गर्न, केही गर्न, आफ्नो मान्छेलाई फोन गर्ने बेलुका चाहिँ पटक्कै हुँदैन। सरकारी कार्यालयको जस्तो बिहान आउने बेलुका जाने, पर्मानेन्ट 4 वर्ष। हामी त नेपालको कुन ठाउँमा छौँ, कहाँको जनता हो जस्तो पनि कहिलेकाहीँ त महसुस हुन्छ हामीलाई पनि,
नेपालमा छु कि कुन देशमा छु?
कुन देशमा छौँ केही। हामी इन्डियाको बिएसएनएल र जियोले गर्दाखेरि हाम्रो कन्ट्याक्ट हुन्छ कहिलेकाहीँ।
ए इन्डियाको सिम चाहिँ चल्छ अहिले।
इन्डियाको अलिअलि चल्छ, त्यति दिगो त छैन, हजुरको अलिअलि चल्छ।
अब यो पुल चाहिँ खास तपाईँहरूको यो महाकालीमा अत्यन्तै जरुरी देखियो होइन?
हजुर, जरुरी छ त्यो त।
तपाईँहरूको बिराम हुँदा पनि समस्या रहेछ नि त होइन र? उतादेखि बाटै छैन, कसरी लानु, कहाँ लानु?
हजुर, बाहिरबाट भन्छन् माल जानलाई 1-1.5 घन्टामा पुग्छ भन्छन्, यहाँबाट मान्छे बिरामी मान्छे ल्याएपछि 4 घन्टा लाग्छ, बाटो खराब छ। अनि यहाँबाट इन्डियाबाट गएपछि 1.5-2 घन्टाबाट हाम्रो देहरादुन पिथौरागढ पुग्छ 3-4 घन्टामा सिधै उपचार गर्ने ठाउँ। त्यो पनि भयो। हाम्रो इन्डियामा इष्टमित्र छ, देवता पनि हाम्रो सँगै पूजा हुन्छ, व्रत पनि सँगै हुन्छ, गरबा, जिप्ती, ताङकुल, स्याङखोला हाम्रो नातेदार छ, कसैको माउली छ, कसैको माइतीघर छ, पूजा पनि सँगै हुन्छ। त्यही हिसाबले यहाँबाट हामी पारी अनिवार्य रूपले जान र उनीहरू आउँछन्, हामीहरू जान्छौँ अनिवार्य रूपले, बिहामा चाहे व्रतबन्धमा छन्, सबै छन्, सबै
तपाईँहरूको राम्रो सम्बन्धहरू छन्, नातेदारहरू हुनुहुन्छ होइन, तर धेरै शास्ति देखियो त्यहाँनिर, यहाँदेखि ती पारी जानलाई होइन र?
साथी साथी। हामी मात्र यहाँको हाम्रो मान्छे मात्र खसेको छैन, इन्डियाको मान्छे पनि छन् खसेको यहाँ।
यो तपाईँहरू मिल्दाखेरि होइन, जुन पुल बनाउन लगभग लगभग हाम्रो यो अभियान त दुईवटा पुल बनाउने छ क्या।
हजुर हजुर हजुर
अब यताको चाहिँ अलिकति भूगोल अर्कै परेको कारणले अलिक अप्ठ्यारो भयो, देशै अर्को परेर, नत्र यहाँ त पुल बन्छ, अब यो सुरु भयो, 100% हुन्छ लगभग लगभग।
हजुर हजुर, यो त भयो सर।
फेरि हाम्रो माननीय हर्क साम्पाङज्यूले बोलेपछि पुर्याउने हो उहाँले पुर्याउनु, तर त्यहाँ अलिकति समस्या हुन्छ कि भन्ने पनि छ।
हजुर, हामीले पारिवारी इन्डिया र नेपालले लेखेर पनि पठाएका छौँ पटक पटक।
ए
योभन्दा अगाडिको मान्यले भन्नुहुन्थ्यो परराष्ट्र मन्त्रालयमा पुग्यो, इन्डियामा पुग्यो भन्नुहुन्थ्यो, विश्वास हामीलाई थिएन। तर अहिले साम्पाङ सरले सांसदमा बोलेर प्रधानमन्त्री सरलाई भेटेर परराष्ट्र मन्त्रीलाई भेट दिएर इन्डियाको राजदूतलाई भनेर सायद योपालि हुन्छ कि जस्तो हामीलाई लागेको छ।
यो हर्क साम्पाङज्यू चाहिँ कसरी चिन्नुभयो तपाईँले, कति भयो चिन्नुभएको चाहिँ?
उहाँलाई त म जमानादेखि अगाडिदेखि कति 5-6 वर्ष अगाडिदेखि उहाँ श्रमदानमा मेयर उठ्नुभन्दा अगाडिदेखि चिन्छु म, अभिनेतादेखि चिन्नुहुन्छ।
अभियन्तैदेखि चिन्नुहुन्छ?
उहाँले सानै टाइममा चाहिँ कति दिनमा 92 दिनमा कति अर्बौँको काम, 98
98 दिनमा कोकाको पानी 42 किलोमिटर टाढादेखि लिएको
42 किलोमिटर भनेको हाम्रो खलङ्गादेखि लिएर यो दुम्लीभन्दा माथि हो, त्यतिसम्म आफ्नै बिना पैसाको श्रमदानमा ल्याउने मान्छे हाम्रो नेपालमा कोही जन्मिएको छैन अहिलेसम्म।
हो। जस्तै उयो भिर जस्तो थियो, झन्डी भिर भन्ने, बाहुने भिरहरू भन्ने होइन, योभन्दा पनि अझै डेन्जर भिर, त्यो पारीको जस्तो त्यस्तो त्यस्तो भिरदेखि पनि पानी ल्याउन सक्नु
हजुर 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 हजुर, त्यति 42 किलोमिटर आफ्नै त्यसमा श्रमदानमा पानी ल्याएको देख्दाखेरि त हाम्रो यहाँ नेपाल इन्डियाको पुल पनि छिटै हुन्छ, उहाँले सांसदमा फर्स्ट कुरामा उठाइदिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ है।
हजुर, ढुक्क छौँ।
प्रत्यक्ष भेट्नुभयो अस्ति,
भेटेँ प्रत्यक्षसँगै 2-4 घन्टा उहाँसँगै थिएँ म।
कस्तो लाग्यो प्रत्यक्ष भेट्दा, कस्तो लाग्यो हजुर?
एकदम सिम्पल खाले, मान्यहरूको जस्तो पारै थिएन, सिम्पल, एकदम सिम्पल, हाम्रो यहाँको गाउँको काम गर्ने मान्छे जस्तो सिम्पल, उच्च विचार उच्च मन भएको मान्छे, ज्यादा नबोल्ने, अन्य
देशमा त्यस्तै खालको नेता चाहिएको हो जनता।
त्यस्तै चाहियो नेपालमा चाहिने त्यस्तै खाले नेता हो, न बढी नबोल्ने काम गर्ने। आजभोलि नेताहरू के छ, भाषण 2 घन्टा दिने, माखा नमार्ने, एउटा सानो पनि काम नगर्ने नेताहरू छन्। चाहे नेपालको कुनै ठाउँ होस्, चाहे हाम्रो जिल्लाको होस्, चाहे नेपालको होस्, हामीलाई भाषण चाहिएन, जनतालाई काम चाहिएको छ। जनताको दुःखसुखमा साथ दिने, काम गर्ने, सबै चिजमा।
जस्तै योभन्दा अगाडि तपाईँहरूले श्रमदान त गर्नुहुन्थ्यो होला है सायद?
हजुर हजुर, गर्थ्यो। हामीले पनि 35-40 दिनसम्म यो विद्युतको श्रमदान आफूले गरेको।
ए
श्रमदान दुईचोटि श्रमदान गरेको। यो विद्युत महाकालीले त्यही खोलाले बगाइदिएर दुईचोटि बनाएको हाम्रो विद्युत लघु।
अहिले पनि यहीँको स्थानीय तपाईँहरूले गिट्टी कुट्दै हुनुहुन्छ श्रमदानबाट त्यहाँ होइन, पुल बनाउनका लागि।
हजुर हजुर
दाताहरूले तपाईँहरूको अब सहजता होस् भनेर एउटा हर्क साम्पाङज्यू चाहिँ एउटा माध्यम हो क्या, उहाँले चाहिँ यसो बोलिदिनु भयो, त्यो भएको कारणले दाताहरूले लगभग पैसा राम्रो उठाइदिनु भएको छ।
हजुर, माध्यम हो सर, माध्यम। हजुर,
पुल अझै दुईवटा बन्यो भने धेरै राम्रो।
दुईवटा त उहाँले आवाज उठाएर इन्डियाले सहमति गरिदिएपछि उहाँले बनाइदिनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जुन त्यो हाम्रो ग्रीष्मा धामी हो क्या होइन, त्यो तुइनमा यसो झुन्डिनु
दिनेश धामीको छोरी
उहाँहरूको अवस्था खास के हो, कस्तो हो?
हो। अवस्था उनीहरूको सामान्य कृषि हो, सामान्यमा पर्नुहुन्छ उहाँ। बुवा पनि केही रोजगारमा हुनुहुन्न, यो कुल्ली उल्ली काम गरेर खानुहुन्छ। बाजे चाहिँ बुढो छ, मम्मीले चाहिँ किसान खेती काम गर्नुहुन्छ। स्थिति चाहिँ नाजुक स्थितिका हुन्।
चौरा भन्ने ठाउँ हो यो, हामी अहिले यहाँ छौँ।
हजुर, तल्लो चौडा
यहाँदेखि उहाँहरूकोमा जान कति टाइम लाग्छ?
समथिङ 3 देखि 4 घन्टा लाग्छ।
4 घन्टा। यो बाटो छ, यो डाँडाभन्दा उता गाउँ छैन जस्तो देख्यो।
गाउँ छ त त्यहाँ कल्जु भन्ने गाउँ छ, 7 परिवार बस्छन् त्यहाँ, धामीहरू छन् सबै, 7 परिवार छन् कल्जु भन्ने ठाउँमा
7 परिवार छन्। ओहो, त्यहाँदेखि रासन पानी लिन यतै आउनु पर्यो।
आउँछन् तिनीहरू। आउने जाने देवता पूजामा यहीँ आउँछन्, स्कुल पढ्न यहीँ आउँछन्, सबै ठाउँ यहीँ हो उनीहरूको।
3 देखि 4 घन्टा टाइम लाग्छ यहीँ पनि आउनलाई।
लाग्छ लाग्छ।
उहाँहरू शिक्षाको लागि कहाँ जानुहुन्छ पढ्नु?
4-5सम्म, 5-6सम्म यहीँ पढ्छन्, अनि 7-8सम्म पढेपछि खलङ्गातिर जान्छन् उहाँदेखि।
हजुर। जस्तै अहिले उहाँको त्यो पुल र माननीयज्यू यहाँ आइसकेपछि टप 5मा पर्ने नेपालकै स्कुल होला सायद युनाइटेड। उहाँका चाहिँ होइन ओनरहरू ड्रिप चामलिङ होइन, नरहाङ राई अनि कविराज राई, उहाँहरूले चाहिँ उहाँलाई चाहिँ निःशुल्क पढाउने भन्ने खालको पनि कुरो आएको छ क्या अहिले।
हजुर हजुर,
के लाग्छ तपाईँहरू यहाँनिर अब स्थानीय हुनुहुन्छ होइन,
मलाई त त्यो सुन्दाखेरि धेरै खुसी लागेको छ। मैले
मास्टर डिग्रीसम्म उहाँहरूले त्यस्तो राम्रो होइन विद्यालयमा स्कुलमा पढाउने भन्ने कलेजमा यस्तो कुरा आयो।
हजुर हजुर हजुर, त्यो अनि नेपालको टप 5 स्कुलमा पढ्न पाउनु भनेको हाम्रो दुम्लिङको सामान्य परिवारको छोराछोरी त्यहाँ पढ्न पाउनु भनेको धेरै राम्रो कुरो। अब धेरै राम्रो, हामीले सपनामा पनि नसोचेको कुरा हो सर यो। उहाँ आएपछि हाम्रो यो तल्ला दुम्लिङमा एउटा मसली दिदी भन्ने थियो, आजसम्म 65 वर्षको मान्छेले नागरिकता नपाएको मछली बुढाथोकी भन्ने हामी दिदी भन्छौँ, उहाँको पनि कुरा चलेको छ।
मछली दिदी,
हाम्रो सानो सानो
उहाँलाई अस्ति कति 5000 कति पैसा पनि आएको थियो क्यारे सर।
हजुर, उहाँको त्योभन्दा पनि नागरिकता भइदिएपछि उहाँले वृद्ध भत्ता खानुहुन्थ्यो। मभन्दा पनि 15-20 वर्ष ठुलो हो, मेरो 55 वर्ष भयो।
किन उहाँलाई चाहिँ त्यस्तो भयो? उहाँको आफन्तहरू हुनु
थिएन आफन्त कोही छैन, बुढो थियो, बुढो बित्नुभयो, अनि छोराछोरी आफन्त कोही छैन।
त्यस्तो परिवारहरू अरू कोही यहाँ समस्या को को तपाईँले चिन्नु भएको छ?
त्यस्तो नागरिकता नभएको त छैन। अरू समस्याहरू त पढ्न नपाएका, यहाँ 5-6 पढेपछि खलङ्गामा पढ्न नपाएका, अनि तुइनमा तरेर जरेका बच्चा बच्चीहरू पढ्न नपाएका त थुप्रै छन् सर यहाँ।
तुइन त बाध्यता है तपाईँहरूलाई,
मजबुरी बाध्यता
अरू विकल्प छैन तुइन भन्दा।
छैन छैन।
त्यो अब अलिकति हेर्दै होइन साधारण बनाउनुहुन्छ कि अरे, म त पुगेको छुइनँ, प्रत्यक्ष हेरेको छुइनँ।
हामी त मान्छेले सोच्छन्, तलतिरका मान्छेले के सोच्छन्, खलङ्गा आउनलाई चाहिँ कसकुबाटै तरे पनि हुन्थ्यो भनी सोच्छन्। त्यो होइन क्या। हाम्रो पारी बिरामी परेपछि, पारीको मान्छे बिरामी परेपछि रातोरात हामी जानुपर्छ त्यहाँ। यहाँ बिरामी परेपछि त्यहाँका मान्छेहरू आउँछन् हाम्रो इष्टमित्र। कोही मर्ने बित्तिकै सिधै जानुपर्छ, कोही यहाँ बिहा व्रतबन्ध भए आउने जाने परम्परा हो हाम्रो। पूजामा पनि आउने जाने, दार्चुला गएर आउँदासम्म, त्यहाँबाट घुमेर आउँदासम्म त कति घन्टा लाग्छ हामीलाई।
सिधै यहाँको अपोजिटको मान्छेहरू यहाँ पारिपट्टि होइन, उहाँ देश अर्को होइन, इन्डियै भए पनि उहाँको तपाईँहरूको आफन्तहरू जस्तै घुमेर आउनुपर्छ फेरि
हजुर हजुर, घुमेर आउँदा उनी पनि तारै बनाएर आउँछन्, तिनीहरू पनि तुइनै तरेर आउँछन् कि त यो हिउँदोमा चाहिँ कहिलेकाहीँ ढुङ्गामा माथि पनि फटक हानेर आउँछन्।
ए ट्विनबाटै। तर अलिकति स्वीकृति छैन पनि जस्तो ट्विन काटिदिने जस्तो पनि सुनिन्छ नि।
त्यो त स्वीकृति नभएर बिचबिचमा सिडिओ जिल्ला प्रशासनको सिडिओ साहब र डिएम साहबको कुरा भएर कहिलेकाहीँ चाहिँ काठको पुल चाहिँ बन्छ, 2-4 महिना 2-4 महिना यस्तो, न त भन्दैन, तारमै चढ्नुपर्छ।
यो अहिले हामीले पुल बनाउन थालेको सुरुवात गरिएको छ काठा दुम्लिङ।
हजुर, काठा दुम्लिङ
यहाँ पनि पहिले तुइन थियो,
तुइन हुन्थ्यो यसमा, बर्सातमा तुइनै हुन्छ।
यहाँ तुइनै लाउनुहुन्थ्यो।
स्कुलमा आउँदा जाँदाखेरि बर्सातमा तुइनै हुन्छ त्यसमा। त्यही पानीले गर्दाखेरि त हाम्रो जलविद्युतको दुईचोटि बगाइदियो पुरै। अनि त्यो खेतहरू सब बारीहरू सब नष्ट भयो, उहाँ गट्टे खोलासम्म पहिरो त्यही पानीले गर्दाखेरि जोखिम बढेको हो। त्यस्तो भएको ठाउँ हो।
अब के छ त यहाँका स्थानीय, यो चाहिँ अब एउटा श्रमदान भने चाहिँ निकै बृहत, यहाँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो होला, तर धरानबाट एउटा आएको झिल्को यो श्रमदान।
हजुर। हजुर।
अब यहाँका स्थानीयहरू कतिको उत्साहित हुनुहुन्छ श्रमदान गर्न?
स्थानीयहरू त धेरै उत्साहित छन्। धेरैजनाको सोच त के छ भने हाम्रो यो रोजीरोटी भनेको यार्चा गुम्बा हो, त्यो टिप्न छोडेर पनि हामी श्रमदानमा लाग्छु भन्नेवाला पनि धेरै छन्।
होइन, त्यसलाई त अब उहाँहरूको कतिपयको त वर्ष दिनसम्म पुर्याउनु पर्ने स्थिति पनि रहेछ।
पुऱ्याउने त्यो धेरैजनाको त्यस्तो पनि छ।
त्यस्तो
अनि सोच्ने अलि समाधान त्यति टाढाको मान्छेहरू आएछन्, हामीले जसरी पनि गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ। हामी गए पनि मेरो परिवार, कसैको परिवार, कसैको घरमा बुढोपाका जो भए पनि हाम्रो सदस्यले काम श्रमदान गर्नुपर्छ भन्ने भावना छ सबैमा।
यहाँ नै अलिकति सिमाना नजिक होइन हाम्रो नेपालको सिमाना, यहाँका समुदाय, यहाँ बसोबास गर्ने तपाईँहरू जस्ता स्थानीयलाई खास राज्यले के के कुरामा चाहिँ सेवा सुविधा दियो भने तपाईँहरू प्राय यहीँ रहनुहुन्थ्यो होला?
हजुर। हजुर। सबभन्दा पहिले त राज्यले यहाँसम्म गाडीको व्यवस्था नम्बर एकमा, अनि पुल त त्यो महाकालीको पुल त भयो, त्यो त फर्स्टमै हो।
नम्बर एकमा।
सेकेन्डमा गाडीको व्यवस्था, अनि खाद्यान्नको व्यवस्था, अनि के दूरसञ्चार सञ्चार सुविस्ता, अनि स्वास्थ्यको सुविस्ता, हर चिजको हुनु पऱ्यो त भन्यो। यो त हाम्रो लास्ट बोर्डर हो सर। यो यहाँदेखि माथि भ्यास एक पर्छ, त्यो 6 महिना बस्छन् तिनीहरू, 6 महिना तल खलङ्गामा जान्छ, त्यो पनि हाम्रै नातेदारमा बस्छन् सबै।
ए, 6 महिना माथि ब्याज एकमा।
6 महिना भ्यास बस्छन्, 6 महिना दार्चुला बस्छन्, 12 महिना बस्ने यो लास्ट बोर्डर हो।
ए, 12 महिना चाहिँ यहाँ मात्रै बसिन्छ, यहाँभन्दा माथि त बस्न सकिँदैन।
12 महिना यहाँ मात्रै सकिँदैन। आजभोलि सुरक्षाकर्मीहरू बस्छन् माथि, 2-3 वर्ष भयो। न त्योभन्दा अगाडि हाम्रो यहाँ खलङ्गा पनि जाँदैन, हाम्रो 12 महिना यहाँ बस्ने हो समुदाय पुरै।
हजुरहरू धेरै जस्तो किसान पनि गर्ने देखियो होइन, यहाँनिर के के अन्नहरू चाहिँ फलाउनुहुन्छ हजुरहरूले?
हजुर। यहाँ चाहिँ मकै हुन्छ, धान हुन्छ, आलु, कोदो हुन्छ,
त्यो खालको अन्नहरू हुन्छ।
अन्नहरू हुन्छ। अन्त त प्रायः जसो सबै हुन्छ यहाँ। तर सबै मान्छेहरू अब कोही पढाइ लेखाइमा खलङ्गातिर झरेपछि बुढापाका मात्र हुन्छन्। यार्चा गुम्बाको सिजनमा जङ्गल जाने हिसाबले अलिक कम छ, न त खेती चाहिँ प्रशस्त मात्रामा हुन्छ यहाँ।
भर्खरका युवाहरू पनि धेरै देखियो यहाँनिर होइन, उहाँहरू चाहिँ खास के को त्यो यार्साकै लागि बस्नु भएको हो कि गाउँमा?
हजुर हजुर। यार्चा त यार्चै हो, धेरै जस्तो यहाँ बेरोजगारी छन् हजुरको।
ए, रोजगार छैन।
8, 9, 10सम्म पढ्छन्, 11, 12सम्म पढ्न सक्दैन तिनीहरू। मजबुरले यहाँ आउँछन्, बिहा गर्छन्, अनि खेतीपाती गर्छन्, केही नभए यार्चा गुम्बा टिप्न जान्छन्, आएर गुजरा चलाउँछन्। कसैले आर्मीको कुल्ली गर्छन्, कसैले इन्डियामा कुल्ली काम गर्छन् गरिबमा। अनि नेपालमा त अरू व्यवस्था केही छैन। अनि दुई चारजना विदेश पनि गएका छन्, दुबईतिर, मलेसियातिर, फ्याटफिट एक दुईजना मात्रै।
ए ए
रोजगारी 0% पनि छैन, 1% भनौँ।
टोटल कति घरधुरी सङ्ख्या तपाईँहरूको यहाँ तल्लो दुम्लिङ यहाँ
घरधुरी त यहाँ तल्लो दुम्लिङ यहाँ गएर 90 परिवारसम्म होला सर।
90 घरधुरी हुनुहुन्छ तपाईँहरू, 90 परिवार है।
हजुर, 90 आसपास होला,
यति धेरैको बसोबास भए तापनि भने जस्तो अहिलेसम्म राम्रो यहाँ सेवा सुविधा नभएको अवस्था।
90। यो चारौँतर्फ हजुरको हेर्नुहोस्, त्यो पुरै बाढी पहिरोले बगाएको छ, अहिलेसम्म तटबन्दी केही पनि आएको छैन। हामीले जे त्यो गरे पनि हुँदैन, जे माग गरे पनि सानोतिनो माग गरे पनि हुँदैन। अब वडाले के गर्छ, त्यो बिचराको हातमा पैसै हुँदैन, बजेटै हुँदैन,
हो, ट्याक्स नै यहाँ उठ्दैन।
ट्याक्स पनि उठ्दैन। काम गर्ने सोच भएको मान्छे चाहिँ हुनुहुन्छ हाम्रो वडा अध्यक्ष।
ए, जोसिलो।
जोसिलो पनि दुई काल भयो उहाँको, 10 वर्ष भयो, बजेट नभएको।
ए, तर यहाँको बजेट नभएको कारणले चुपचाप बस्नुपर्ने भएको छ। केन्द्रले हेऱ्यो भने हेऱ्यो,
केन्द्रले हेऱ्यो भने हेऱ्यो, स्थानीयले चाहिँ अब
स्थानीयमा त आय स्रोत खासै हुँदैन, इन्कम के ट्याक्समा केही उठ्दैन होइन।
स्थानीयमा जे होस् अब पालिकाबाट गर्न चाहेपछि आधा आधा बनाएपछि हुन्छ, प्रदेशबाट यहाँ जिरो हो, के पनि हुन्न।
ए हजुर।
कार्यकर्ता मुखी हुन्छ, दुई चारजनाले हुन्छ होला, अब सबैले हुँदैन। अब ठुलो काम पनि आउँदैन, त्यही हिसाबले समस्या छ। यहाँ बाढी पहिरोको समस्या छ, बाटोको समस्या, दूरसञ्चारको हजुरलाई भनिसके 4 वर्ष भयो यहाँ नेटवर्कको समस्या। खाद्यान्न आएको 3-4 महिना भयो, भर्खरै सुरु हुँदैछ साम्पाङ सर आएपछि।
ए ल,
त्यस्तो ठाउँमा छौँ हामीहरू। नुन इन्डियाबाट ल्याउने, तेल इन्डियाबाट, बजार जाँदा इन्डियाबाट, फोन चाहिँ इन्डियाको, बिएसएनएल इन्डियाको, मान्छे पनि बढी जसो इन्डियै भाषा बोल्छन् यहाँ, नेपाली पनि बोल्दैनन्।
ए त्यो त्यस्तो छ है यहाँको अवस्था।
माइती परिवार इन्डियाको भयो, कसैको आमा इन्डियाको भयो, कसैको त्यो माउली इन्डियाको भयो, त्यही हिसाबले पनि इन्डियासँग हाम्रो चेलीबेटीको नाता, सम्बन्ध नाता, घनिष्ठ नाता छ। भएर पनि हाम्रो पुलको माध्यम नभएर हामी आजभोलि धेरै टाढा भएका छौँ।
ए हुन्छ, हाम्रो दर्शकहरूलाई अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ हजुरले?
दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङ सर आएर हाम्रो यहाँको पुल सम्बन्धी यतिको त्योहरू हामीलाई यहाँको स्थानीयहरूको आँखा खोलिदिनु भयो, हाम्रो मनमा मनमुटुमा पस्नुभयो। उहाँलाई हामीले मनबाट कहिले पनि बाहिर निकाल्न सक्दैनौँ, उहाँको गुणलाई हामी भुल्न सक्दैन। अझ उहाँले हाम्रो यो पुल, तुइनको पुलको लागि पनि पहल गर्नुहुन्छ, हाम्रो दुःखसुखमा उहाँले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा छौँ।
यही भन्न चाहनुहुन्छ है?
हजुर, हजुर।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।